बसन्तपुर, जसलाई काठमाडौँ क्षेत्र वा हनुमान ढोका दरबार पनि भनिन्छ, नेपालको इतिहास, कला र संस्कृतिको एक महत्त्वपूर्ण र जीवन्त धरोहर हो। बसन्तपुरको स्वरूप अस्तिको भन्दा हिजो अनि हिजोको भन्दा आज फेरिरहेको छ। तर विगत 30 वर्षदेखि धादिङका रिक्सावाला अर्जुन रोकाको जीवनस्तर भने आज पनि उस्तै छ।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छ।
आज हामी असन घुमौँ न त है।
हस् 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 हस्,
कति हो असन घुमेको?
हजुरकै विचारले दिनु न।
अनि हजुरको घर चाहिँ?
मेरो धादिङ जिल्ला के अरे गल्छीपालिका गाउँपालिका
ए यहाँ यसरी रिक्सा चलाएको चाहिँ कति वर्ष भयो हजुरको?
भयो। हजुर 30 वर्ष भयो।
ए 30 वर्ष भइसक्यो।
भयो।
ओ
हस् हस् हस्, जानु जानु ल।
30 वर्षदेखि चलाइरहनु भएको छ।
हजुर, जाने आउने जाने आउने हुन्छ। अब खेतीको सिजन खेती गर्छु, अनि खेती अब लगाइसकेपछि अनि अलिक फुर्सद भएपछि यहाँ आउँछु, गरिरहेको छु।
ए खेती पनि? ए परिवार कता हुनुहुन्छ हजुरको?
परिवार अब बुढीहरू घरमा छ, छोरा बुहारीहरू यहीँ छ।
2052 सालमा कामको खोजीमा धादिङका अर्जुन रोका काठमाडौँ प्रस्थान गर्दछन्। नयाँ ठाउँ, नयाँ मानिस, उसलाई यो सब अनौठो लाग्छ। अर्जुन कामकै खोजीमा दिनरात भौतारिरहन्छन्। अन्तत उनी काम खोज्ने क्रममा आफ्नो साथीहरूसँग भेट हुन्छ र उनै साथीहरूले रिक्सा चलाउन सिकाइदिन्छन्। उनै साथीहरूको सरसङ्गतमा लागेर रिक्सा त सिक्छन्, तर उनीसँग आफ्नो रिक्सा पनि हुँदैन अनि तिनै साथीहरूले भाडामा रिक्सा खोजिदिन्छन्।
हजुरको दिमागमा कसरी यो रिक्सा चलाउँछु काठमाडौँमा भनेर आयो त मनमा?
यो अब पहिले साथीहरूसँग लागियो, अनि उनीहरूले अब यही काम गरौँ भन्यो, अनि त्यही।
ए साथीहरूले भनेर हजुरले गर्नुभएको।
हजुर,
दिनको 20 देखि 50 रुपैयाँ भाडा दिने शर्तमा उनले रिक्सा लिन्छन् र त्यहाँबाट अर्जुनको सारथी बन्छ उनको भाडाको रिक्सा।
अनि यो रिक्सा कतिमा किन्नुभयो?
यो 60,000को
60,000। ए कहिले किन्नुभयो यो? कति वर्ष भयो?
यो भयो। यो अहिले 9 वर्ष भयो।
9 वर्ष भयो। अनि तपाईँको पहिलो रिक्सा यही हो?
हजुर, पहिलो यही हो, यही हो। त्यहाँभन्दा उता जाँदा भाडा चलाइरहेको थिएँ।
पहिला चाहिँ भाडामा चलाउनुहुन्थ्यो। कति तिर्नुहुन्थ्यो
अब 150 साथ तिर्यो,
दिनको? 150
150 100।
दिनको?
अनि पहिला पहिला सुरुमा जमाना चाहिँ 20 रुपियाँ
20 रुपियाँ के
साउलाई दिनु पर्थ्यो।
दिनको 20 रुपियाँ दिनुहुन्थ्यो साहुलाई? अनि तपाईँलाई चाहिँ कति हुन्थ्यो?
त्यो बेला त्यही हो, 300-400 हुन्थ्यो।
ए राम्रै हुँदो रहेछ त होइन?
त्यो बेला त टिप लगाएको थियो त।
छोराको बिहे भयो?
छोरा दुइटैको भयो।
दुइटैको भइसक्यो। यतै काठमाडौँमै हुनुहुन्छ?
काठमाडौँमै छन्
ए हजुर कुन चाहिँ छोरासँग बस्नुहुन्छ कि सबै सँगै बस्नुहुन्छ?
अहिले, सँगै छन् सबै, तर उनीहरूको ताल सुरमा छन्, म मेरो सुरमा छु।
ए हजुर के छुट्टै बस्नुहुन्छ क्या?
म त कोठा मेरो छुट्टै छ,
ए छुट्टै बस्नुहुन्छ। खानाहरू चाहिँ होटलमा खानुहुन्छ।
खाना होटलमै खान्छु। अब छोराहरूको अलिक टाढा पर्छ, म यही पछाडि बस्छु।
अनि बुवारीहरूले अब बुढो हुनुभयो, हामी नै खाना पकाएर दिन्छौँ, हामीसँगै बस्नु भन्नु?
भन्छन् होइन, भन्न त भन्छन् मलाई। अब त्यही हो, बिहान बेलुका 8 बजी यतै बस्छु, अनि उनीहरू 8 बजे त अब खाएर सुतिसकेको हुन्छ, अनि जाँदा ओर्दा 9 बज्छ। त्यो उसले म छुट्टै बसिरहेको छु।
अहिलेको परिवेशमा विभिन्न राइड सेयरिङ एपले गर्दा भने उनको दैनिक आम्दानीमा असर परेको बताउँछन्।
तपाईँको दिनमा कतिचोटि हुन्छ त?
अब यो यस्तै हो, अब अलि बाहिर मान्छे चढेर यसै गरी घुम्यो भने अलि हुन्छ, नत्र भने अहिले अब पठाउमा धेरै चढ्छ मान्छे, अब हामीहरूलाई चाहिँ कमै छ।
ए
यसो भारी सारी बोक्ने, अब त्यस्तै विदेशीहरू यसो घुम्नु भारी पोकापोकी भयो भने यसो घुमिन्छ बोकिन्छ।
ए हजुर भारी पनि बोक्नुहुन्छ? भनेपछि हजुरको यो पठाउ आएर चाहिँ
पठाउमा पठाउ आएर अलि अब भनौँ न लोकल ट्रिप, अब हामीले यसो वरपर लाने पनि उनीहरूमा धेरै चढ्छ अहिले मान्छे।
ए पठाउले गर्दाखेरि अलिक कमाइ कम भइरहेछ अहिले।
हजुर,
अर्जुन बिहान उठेर बसन्तपुरको गल्ली गल्लीमा यात्रुहरूलाई घुमाउँछन्। करिब 8 बजेतिर आफ्नो कोठामा फर्कन्छन्। यहीँबाट आएको आर्जनबाट उनी र उनको परिवारको गुजारा चल्दै आएको छ। अर्जुनले यहीँबाट कमाएको ज्यालाबाट आफ्नो बालबच्चालाई पनि हुर्काए।
नत्र पहिला हजुरको बच्चा बच्ची यही काम गरेरै।
यही काम गरेर हजुर हुर्काइयो।
यसरी दिनरातको मेहनतले 2073 सालमा अर्जुनले आफ्नै रिक्सा किन्छन्। आजभन्दा 30 वर्ष अघिबाट बसन्तपुरमा रिक्सा चलाएर आएको आम्दानीबाट अर्जुनको जीवनस्तर भने आज पनि उस्तै छ। राजतन्त्रदेखि लोकतन्त्र परिणत हुँदा अर्जुनको कार्यकाल आज पनि उही नै छ। बढ्दो राजनीतिक परिवर्तन र महँगीले गर्दा अर्जुनको आय स्रोतले सबै पुर्याउन कठिन देखिन्छ।
अनि यो म आफैले किनेर चलाउँछु भनेर चाहिँ कसरी चाहिँ तपाईँको मनमा आयो?
यस्तो भयो, अब साहुहरूले राख्नु छोड्यो, अब आफू त खेती गर्न जानु पऱ्यो, फेरि आउनु पऱ्यो। आ बेला फेरि अब रिक्सा नभएपछि त साहुबाट माग्ने कुरो भएन। अब बरु आफैले किनेर एउटा राख्नु पाए आ बेला काम गरिहाल्न पाइन्छ भन्ने प्लान भयो।
ए ए
दैनिक 1000देखि 1500 कमाई हुने भए पनि रिक्सा राखेको भाडा, खाना र बस्ने ठाउँको तिर्दा नै सकिने भएकाले खेतीको समयमा भने उनी आफ्नै गाउँ धादिङमा गएर खेतीपाती गर्दछन्। तर कमाई जे जति भए पनि अर्जुन आफ्नो सिपलाई माया गर्दछन् र यही काममा खुसी देखिन्छन्।
खुसी हुनुहुन्छ यो कामले?
अब खुसी नभएर के गर्ने भने अर्थ जानिएन, अर्थबाट अब पैसा आउँदैन, अब अर्थ कहाँ भारी बोक्नु जानु सक्दैन, अब खुसी नभए नि हुनै पर्यो।
अर्जुनले रिक्सासँगै पाएको सारथी भनेको उनीसँगै रिक्सा चलाउने पोते तामाङ हुन्। बिहानको चियापानदेखि दिनभरिको थकान साट्न करिब 20 वर्षदेखि साथमा नै छन्।
ल सो, अनि आज किन ढिलो आउनुभयो?
ल हजुर, अब के गर्ने, जाडो महिनामा अलि अब चिसो छ, जाडो आएर पनि के काम होइन।
अनि चिया खानुभयो?
काम चिया अघि नै खाइसक्यो हजुर, अब कति खानु चिया?
अब
बुवानी हुनुपर्छ, बुवानी भएको छैन होइन। अब बुवानी सुवानी भएपछि अब खुवाउँदा नि के भएको छ होइन, के गर्ने अब।
ल ल ल, अनि हिजो कति कमाउनु भयो?
हिजो मेरो भएन, जम्मा 300को एक टिप गऱ्यो, 200को एक टिप गऱ्यो, 150को एक टिप गऱ्यो,
मैले पनि 400को एक्टिभ गर्यो, 300 एक्टिभ गर्यो, 100को एक्टिभ गर्यो,
मेरो त्यति हो।
मेरो पनि त्यति हो।
अनि खै अब कमाइ नै छैन, अब के गर्ने अब है, अब गाह्रो छ अब हामीलाई। अब
अब विदेशी कम हुँदै गयो, जाडो नि आयो।
विदेशीले पनि त अनि पहिला जस्तो छैन, पहिला त अलिअलि भयो भने दिन्थ्यो, दिने गरेको थियो। अहिले त विदेशी सबै अब सिकाएको हो कि खै के हो, अब हामीलाई दिँदैन। अब के गर्ने अब, यस्तै त हो नि। अब विदेशीले त अब ठमेल जानलाई 200 भन्नु आउँछ, अब गाह्रो छ, महँगी अब एकदम बढ्दै गएको छ, कमाइ हुँदैन, अब के गर्ने अब, यस्तै हो। अब बुढेसकाल पनि भयो, अब काम गर्ने केही छैन, पढाइ सढाइ मरु छैन, गर्ने के?
मिजासिला स्वभावका अर्जुन पोते जस्तो साथी पाएकोमा खुसी छन्। 20 वर्षदेखि चिनजान भए पनि उनीहरूले आजसम्म एकअर्काको फोन नम्बर साटासाट गरेका छैनन्। उनीहरू आफ्नो चिया नास्ता गर्ने समयमै भेट हुन्छन्। उनीहरूको यस्तो किसिमको मित्रताले साँच्चै उनीहरूको दिनभरिको थकान एक भेटमै भुलेको प्रष्ट देखिन्छ उनीहरूको अनुहारमा।
उहाँ चाहिँ हजुरको साथी
हजुर,
कति वर्षदेखि?
भयो होला 18-20 वर्ष,
18 वर्षदेखि, 20 वर्ष।
20 वर्ष राख्थ्यौँ नि, अहिले हो र जमानै भइसक्यो, एक जुगै भइसक्यो।
ए पछि पनि अब हाम्रो कन्ट्याक्ट हुन्छ, भेटिन्छ भन्ने छ कि?
होइन, भेट्न त अब त्यही हो, सकुन्जेल आइन्छ, उहाँ नि आउनुहुन्छ, म नि आउन सके भेट हुन्छ, नत्र उहाँ पिमालतिर म धादिङतिर।
ए मतलब
छेउसे आएपछि साथी।
नम्बर त होला नि, एकअर्काको नम्बर त होला नि।
नम्बर त
उहाँको नम्बर मैले ल्याएको छैन, मेरो नम्बर उहाँले ल्याएको छैन।
मेरो पनि ल्यायो, उहाँको मैले ल्याएँ।
ए मतलब मिल्ने साथी हो तर नम्बर चाहिँ लिनु भएको छैन।
त्यही हो, फेरि साथी त साथी हो, ल्याएको छैन। अँ
ल्याएको छैन, छैन।
यहाँ चाहिँ फेरि राम्रो सँगै खाने सँगै हिँड्ने होइन?
हजुर,
त्यही हो।
ए किन अनि नम्बर चाहिँ किन नलिनु भयो त?
अब मैले अब त्यति जरुरी छैन नि त।
उहाँले माग्नु भएन, मैले पनि मागिनँ, त्यही हो।
अब आउँदा भेट भइहाल्छ,
ए
हजुर,
यसै साथीभाइको। अब घर जाने बेला उहाँ उहाँको सुरले, म मेरो सुरले जाइन्छ।
अँ
हामी चाहिँ भेट्ने भनेको चाहिँ यहीँ हो,
भेट्ने भने यहीँ नै हो।
हाम्रो पार्किङै यहाँ, अन्त ठाउँमा चाहिँ बस्नु दिँदैन हामीलाई।
पार्किङ एउटै काम हुनाले हामी।
ए।
60 वर्षका अर्जुनले आफूले सकुन्जेल यही रिक्सालाई अँगाल्ने बताउँछन्। परिवारसँग बस्न मन लागे पनि परिवारको आर्थिक स्थितिले गर्दा यो पेसालाई चट्टै नछोड्ने अठोट राख्दछन्। मिलनसार र यात्रुलाई आदर सत्कार गर्न जानेका अर्जुन उनको यात्रुलाई यात्रामा खुसी बनाउँछन्। अर्जुनको यो व्यवहार र शिष्टाचारको भावले यात्रुलाई पनि उनीसँग यात्रा गर्न पाउँदा निकै सन्तुष्ट हुन्छ। अर्जुन रोका जस्ता सयौं रिक्सावालाहरू आज पनि बसन्तपुर, असन, इन्द्रचोकमा घन्टी बजाइरहेका छन्। उनीहरूको कथा सधैँ एउटै हुन्छ, सङ्घर्ष, हाँसो र गर्व।